त्यो हामीले चन्दा आतङ्क मचाएका छैनौँ।
नयाँ भर्सनको माओवादी चन्दा आतङ्कमा।
होइन, त्यस्तो होइन, त्यो हामी कालोलाई कालो सेतोलाई सेतो भन्थ्यौँ, तर हामी त्यो भ्रममा छैनौँ।
तर तपाईँहरू त फेरि कालोलाई सेतो सेतोलाई कालो भन्नुहुन्छ अरे भन्छन् मान्छे।
के भन्यो, एउटा प्रमाण दिनु न, हामीले त्यस्तो के भन्यौँ?
चन्दा आतङ्क गर्नु पाइन्छ र? नेपालको संविधानले त दिँदैन थियो त।
चन्दा आतङ्क कसरी भन्नुहुन्छ? स्वेच्छाले तपाईँले तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउँछु भन्दा स्वेच्छाले 10 रुपियाँ दिन्छ भने पुँजी नभएको यो देशमा
तपाईँहरूको पार्टी फुट्न आँटेको छ भन्ने सुनिन्छ हो।
कसले भने हो? नहुने कुरा त्यो होइन, सङ्गठन हो।
हर्क साम्बाङलाई हटाएर सुदन किराँती ल्याउने रे हो।
होइन,
सुदन किराँतीलाई अध्यक्ष बनाउन आँट्नु भएको छ तपाईँहरूले।
त्यो गलत को भ्रमको पछाडि नलाग्नु।
हर्क साम्बाङले भनेको मानेर बढी लेखेर बढी बोलेर त्यस कारणखेरि अब हर्क साम्बाङ त्यो प्रयास भएको छ भित्रभित्र खेल भन्ने भयो के हो?
होइन, त्यो भ्रम हो। सत्य कुरा बोलिराख्दा कसैलाई तितो लाग्यो होला, कसैलाई अब त्यो बढी लाग्यो होला। केही सामाजिक सञ्जालमा केही राजनीति गर्ने केही साम्राज्यवादी शोषकहरू विदेशी चम्चाहरूले त्यो बुस्टिङ गरेर हराएको छैन।
अमाननीय भनेको
होइन, हाम्रो पार्टीमा नेता कार्यकर्ता माननीय भन्ने छैन, सबै श्रमदाता हो। त्यसैले यहाँ कोही पनि ठुलो कोही पनि सानो छैन। डोमिनेट गर्ने, डिस्क्रिमिनेसन गर्ने छैन, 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 त्यो भ्रम नचिनुहोस्।
अध्यक्षको गुट छुट्टै, महासचिवको गुट सक्दै, कोषाध्यक्ष अरू अरूको गुट छुट्टै छ। तपाईँ कुन गुटको हो?
हामी कुनै गुटको होइन, असली श्रमदाता, दिन दुखीको आँसु पुछ्ने एउटा भूमिपुत्र हो हामी।
भूमिपुत्र त होइन होला, भूमि सन्तति भनेको न भूमिपुत्री भन्नु पऱ्यो नि त्यसो भने।
जे भन्नुहुन्छ हामी यही देशको यही सच्चा नागरिक भएर सेवा गर्ने हो, कुनै गुटको होइनौँ।
भूमिपुत्र भन्दाखेरि त्यो पितृवादी सत्ता भयो क्या, भूमिपुत्री पनि भन्नुहोस् न
ल भूमिपुत्री, ल जे भने पनि हामी हो, भूमि सन्तति हो।
कि भूमि सन्तति भन्नुहोस्
मैले भन्न खोजेको के हो भने हामी कुनै गुट छैन, छैन, तपाईँले गलत।
कि के हो? मैले के भन्दैछु, मैले गलत त भनिराखेको छुइनँ नि तपाईँलाई। नमस्ते हजुर,
नमस्कार, श्रम अभिवादन।
अहिले पुलमा मान्छेहरू हिँड्ने भएपछि
अब मर्निङ सोच the day. अब हामी सुनौलो त्यो एउटा अवसर पाइरहेछौँ। गिट्टी बालुवा गिट्टी कुट्नलाई मार्तोल र हम्पल र झ्याम्पल हामी रेडी गर्दैछौँ।
फेसबुकमा
अब त्यो तयारीमा छौँ होइन, अब जाँदैछौँ। अब त्यो डिटेल प्रोजेक्ट अफ the त्यो रिपोर्ट आउन बाँकी छ। त्यहाँको भूगोलहरू, त्यहाँको भिजिबिलिटीहरू अध्ययन गरेर आएका छौँ। अब यो तत्काल हामी त्यो लिएर हामी जाँदैछौँ शिलान्यास गर्नलाई।
होइन, फेसबुकमा त मान्छे त्यो पुल बनेर मान्छे हिँडेर होइन पारिवारी गरेर कति राम्रो पुल देखेको थिएँ। अब तपाईँहरूले बनाइसक्नु भयो कि भनेर मैले सोधेको।
नै त्यो त एआईले पनि बनायो होला, त्यो होइन, श्रम गर्न बाँकी छ।
ए तपाईँहरू जस्तो एआईले त होइन।
होइन, हामीलाई पनि बियर खाएको एआईले देखाइरहेको थियो, त्यो केही एआईलाई दुरुपयोग गर्नेहरूले देखाएको हुनसक्छ।
के हो नि त, बेर खानु सानो कुरा हो त, त्यो ठुलो कुरा हो त
होइन, त्यो टिमलाई बदनाम गर्ने नियतले केही आए त्यो शक्तिहरू के अब त्यो देखाइरहेको थियो, त्यस्तो खालको छैन भनौँ, त्यो सम्मान हो, उहाँहरूको विरोध होइन।
होइन। बेर खाँदा को बदनाम भएको छ? खाइराखेको छ नि त मान्छे। तर तपाईँहरूले पुल बनाउनु भन्दा बढी हल्ला बढी गर्नुभयो हो।
होइन, त्यो सत्य कुरालाई भन्दा कसैलाई तितो लाग्यो होला, त्यही भएर त्यो बढी लाग्यो होला।
सत्य कुरा तितो हुन्छ र हुँदैन, त्यस्तो मिठो चाहिँ हुन्छ।
नै सत्य कुरा तितो हुन्छ, दबाई तितो हुँदैन, त्यसले निको बनाउँछ, तर खाँदा त मन पर्दैन।
होइन, म त फेरि त्यो जुगा मार्ने औषधि त गुलियै खान्छु।
सबैलाई त्यो मन नपर्ने नि सक्छ। तपाईँले गुलियो खानुहुन्छ, मलाई मन पर्दैन। भन्न खोजेको के हो भने सत्य कुरा सधैँ एक्लो हुन्छ र सत्यलाई जहिले मान्छेहरूले विरोध गर्ने गरिरहेको हुन्छन्। त्यो झोलुङ्गे पुल विवादित जस्तो बनाएर भ्रम छरेर केही त्यस्ता खालका भ्रम छर्ने केही राजनीतिक गर्नेहरूले गरे हुन सक्छन्।
होइन, त्यो महाकाली नदीमा बनाउनु भन्दा त बरु भारतको गङ्गा नदीमा पुल बनाएको भए राम्रो हुन्थ्यो भनेर भन्दै थिएँ।
भन्नेले त अब के के भन्छन्, तर जहाँ जनताहरूले दुःख परेका अवस्था छ, जहाँ कृषकहरू रुँदैछन्, जहाँ विद्यार्थीहरू तुइनबाट खसेर मरिराखेका छन्, त्यो पीडा नै सबभन्दा हाम्रो प्रायोरिटी हो। हामी त्यो हिसाबले नै दुम्लिङको काठे दुम्लिङमा हामी अहिले झोलुङ्गे पुल बनाउने हाम्रो निष्कर्षमा लगभग निस्किया छ।
कहाँबाट कहाँ पुग्यो कार्यक्रमहरू?
कार्यक्रम चाहिँ अब हामी गएर एकचोटि त्यहाँको भिजिबिलिटी, त्यहाँको अध्ययन, त्यहाँका विज्ञ टोलीहरू, त्यहाँका स्थानीय प्रतिनिधि प्लस हामी धरानबाट आएको डम्बर लिम्बू सर लगायत गोपाल राई सर, म लगायत धेरै हाम्रो रोहित सर पनि हुनुहुन्थ्यो है, अनि तपाईँको भैरव सर हुनुहुन्थ्यो, भैरव सर लगायत हाम्रो टिमहरू गएको थियो। त्यहाँ एउटा डकुमेन्ट
तपाईँहरू त्यहाँ घुम्नु गर्नु आउनु पुल सर्वे गर्नु जानुभएको?
सर्वे गरेर आएको नि, सर्वे गर्न गएको
तर धेरैले होइन टुरिस्ट यस्तो मौकामा भ्रमण गर्नु गयो जस्तो देखियो भन्दै थिएँ।
होइन। भन्नेले त अब भन्नेले के भन्छन्, अब त्यो कानले कान लग्यो भनेर कानलाई कानको कागको पछि लाग्ने होइन, कान छाम्नुपर्छ भन्ने विश्वास गर्नुहोस्।
अहिले काम त सँगै छ नि तपाईँको।
छ, हामीसितै कान छ, कान कौवाले लग्यो भनेर हामीले कौवाको पछि दौडिनुहुन्न, त्यो सामाजिकमा सोसल मिडियामा भ्रम छर्नेको पछि लाग्नुहुन्न, सत्य कुरामा लाग्नु पर्छ भन्ने कुरामा विश्वास लागेको छ।
तर तपाईँहरूले अब पुलको नाउँमा चन्दा आतङ्क गर्नुभयो अरे, किन गर्नुभएको?
चन्दा आतङ्क होइन, कसैले स्वेच्छाले म 10 रुपियाँ दिन्छु भन्न त पायो त। यो राष्ट्रियता बचाउन, नागरिकको हक र अधिकार दिलाउनको लागि पुँजी छैन, कसैले दिन्छु स्वेच्छाले भन्दा लिँदा त्यो हुन्छ। तर भन्नेले भने होला नि, त्यो मलाई थाहा छैन।
62-63 पछि सेकेन्ड माओवादी तपाईँहरू हो चन्दा आतङ्कमा भनिराखेको छन् मान्छेले,
त्यो होइन, त्यो भ्रम हो, होइन। त्यसरी चन्दा उठाएको छैन हामीले, स्वेच्छाले दिनेले 10 रुपियाँ भने त हो नि।
हो कि होइन त? 62-63 पछि सेकेन्ड माओवादी तपाईँहरू भनिराखेको छन् अहिले, नयाँ तरिकाको माओवादी, नयाँ भर्सनको माओवादी चन्दा आतङ्कमा।
होइन होइन होइन, भन्नेले भन्नु होइन, होइन त्यस्तो होइन, होइन। त्यो हामीले चन्दा आतङ्क मचाएका छैनौँ। पक्कै पनि
तर चोरले चोर त भन्नु हुँ भन्दैन नि त।
हामीले चोरेको भए हामी चोर हौँ भन्थ्यौँ, हामी कालोलाई कालो सेतोलाई सेतो भन्थ्यौँ, तर हामी त्यो भ्रममा छैनौँ।
तर तपाईँहरू त फेरि कालोलाई सेतो, सेतोलाई कालो भन्नुहुन्छ अरे भन्छन् मान्छे।
के भन्यो, एउटा प्रमाण दिनु न, हामीले त्यस्तो के भन्यो?
चन्दा आतङ्क गर्नु पाइन्छ र? नेपालको संविधानले त दिँदैन थियो त।
चन्दा आतङ्क कसरी भन्नुहुन्छ? स्वेच्छाले तपाईँले तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउँछु भन्दा स्वेच्छाले 10 रुपियाँ दिन्छ भने पुँजी नभएको यो देशमा होइन, विदेशीको 30 खर्ब टाउकोमा ऋण बोकाएको छ, 4 अर्ब ब्याज तिरिरहेको छ, प्रत्येक नागरिकको टाउकोमा 96,000 ऋण छ होइन।
अब तपाईँको माने
यो यस्तो जर्जर अवस्थामा नागरिकको हातबाट श्रमबाट र एक थुकी सुकी 100 थुकी नदी बनाउन त लौ न हौ, 10 रुपियाँ उठाएर भए पनि त्यो तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाऊ भन्दाखेरि कसैले अब चन्दा आतङ्क भन्ला, कसैले के भन्ला, त्यो गलत हो, त्यो होइन।
तपाईँहरूको पार्टी फुट्न आँटेको छ भन्ने सुनिन्छ हो?
कसले भने हो नहुने कुरा हो, त्यो होइन, छैन त्यस्तो।
होइन, भित्र धेरै टसल परेको छ अरे,
कसले भन्यो त्यो? छैन, होइन।
हल्ला त्यस्तो देखिन्छ त नि।
एउटा घरमा त सानोतिनो ठेसठास नगरी चुलोमा दाउरो बल्दैन, अनि अलिअलि त भए होला नि, सङ्गठन हो।
हर्क साम्पाङलाई हटाएर सुदन किराँती ल्याउने रे हो?
होइन,
सुदन किराँतीलाई अध्यक्ष बनाउन आँट्नु भएको छ तपाईँहरूले।
त्यो गलतको भ्रमको पछाडि नलाग्नु।
हर्क साम्पाङले भनेको मानेर बढी लेखेर बलि बोलेर त्यस कारणखेरि अब हर्क साम्पाङ त्यो प्रयास भएको छ भित्रभित्र फेरि भन्ने भयो के हो?
होइन होइन, त्यो भ्रम हो। सत्य कुरा बोलिराख्दा कसैलाई तितो लाग्यो होला, कसैलाई अब त्यो बढी लाग्यो होला। केही सामाजिक सञ्जालमा केही राजनीति गर्ने केही साम्राज्यवादी शोषकहरू, विदेशी चम्चाहरूले त्यो बुस्टिङ गरेर हर्क साम्पाङका कुराहरूलाई मात्रै उजागर गर्ने, राम्रा कुरा मात्रै नै कि नराम्रा कुरालाई बुस्ट गर्ने प्रवृत्तिले बढी बोले जस्तो लाग्छ तपाईँहरूलाई, त्यो होइन। बढी बोल्नु हुँदैन, सत्य बोल्नुहुन्छ कुरो यो।
चुनावमा तपाईँको मत कति आयो?
अब जो सन्तोषजनक आयो म खुसी छु, अपेक्षा गरे भन्दा बढी जनताले दिएका छन्, त्यति पाउनु नै
कति आयो? कति आयो तपाईँको मत? एक्ज्याक्ट भन्दाखेरि यति आयो त भन्नु पऱ्यो भने कि अब त्यो थाहा छैन भने थाहा छैन भन्नु फेरि त्यस्तो थाहा नहुने माने पनि धेरै भएर भनेको फेरि
होइन होइन होइन, त्यस्तो होइन। 2-4 हजार मत आएको छ, त्यति नै हामी सन्तोषजनक छौँ।
जमाना जफत भयो।
त्यसलाई जवाब भन्न पनि मिल्दैन। हामीले जनताले भने भन्दा बढी, अपेक्षा गरे भन्दा बढी विश्वास गरेर हामीलाई माया गरेर जति मत दिनुभएको छ हामी सम्मान गरेका छौँ।
तपाईँ माने नै हुनु पऱ्यो, अमाननीय नै हुनुभयो तपाईँ होइन?
होइन, त्यस्तो अमानवीयता हामीले केही व्यवहारै गरेका छैनौँ।
अमाननीय भनेको
होइन, हाम्रो पार्टीमा नेता कार्यकर्ता माननीय भन्ने छैन, सबै श्रमदाता हो। त्यसैले यहाँ कोही पनि ठुलो कोही पनि सानो छैन। अब हर्क साम्पाङज्यू लगायत हाम्रो टिम चाहिँ गिट्टी खोट्न अब जाँदैछ चाँडै।
किन गिटी कुट्ने? यहीँ कुट्दा हुँदैन?
यहाँबाट लाँदा ढुवानी धेरै पर्छ नि, उतै खोलाको किनारमा कुट्ने हो नि।
होइन, त्यहीँको मान्छेलाई कुटाउँदा हुन्छ नि, यहाँबाट किन लानु पर्यो?
होइन, उहाँको मान्छेहरू कति अब उनीहरूको जीविकोपार्जन गर्ने एर्चा गुम्बा टिप्नलाई माथि हिमालको फेदतिर जान्छ, अनि सक्ने जतिले यहाँबाट गर्ने, उहाँकाले पनि हुन्छ यहाँकाले पनि हुन्छ, मिलाएरै जाने हो।
अघि ऋणको कुरा गर्दै हुनुहुन्थ्यो। अब पहिलादेखि अहिलेसम्म त यहाँको कर्मचारी माननीय सम्माननीय प्रधानमन्त्री मन्त्री जो जो सबैले त्यो विदेशी ऋणको पैसा खाएर चाहिँ जागिर खाने त हो, नत्र नि यहाँको करबाट त चलेको छ भने तपाईँलाई थाहा नै होला।
हजुर हो हो।
तपाईँको माननीयहरूले त त्यो सातैजना माननीयहरूले त्यो सेवा सुविधा लिनुहुन्न होला, किनभने त्यो ऋण हो होइन?
अब उहाँहरूको विषय हो, उहाँहरूलाई सोध्नु होला, यो त एकदमै राम्रो कुरा हो। तर यसरी विदेशको पुँजीबाट, विदेशी इसाराले, विदेशी चाहिने भनौँ पुँजीले यो देश बन्छ भन्ने जुन एउटा खालको भ्रम छर्दैछन्
होइन, तपाईँहरूले ऋणको त जहिले विरोध गर्नुभएको छ नि, त्यो भएको भन्दाखेरि अब त्यो ऋणबाट अब तलब अहिले पनि खाइराखेको तलबै
हो भने चाहिँ यो सांसदले पाउने विदेशी ऋण नै हो,
ऋण नै हो त्यो, तलब विदेशी ऋण त हो त।
विदेशी ऋण हो है। त्यति मलाई अब त्यो कहाँबाट ल्याउँछन् त्यो मलाई थाहा छैन, कहाँबाट सांसदले तलब खाइरहेको छ त्यो थाहा छैन। मलाई त लाग्छ जनताले दिएको करबाट होला भन्ने पनि लाग्छ।
कर त 10 अर्ब मात्र उठ्छ जम्मा।
हो है, त्यो हो भने चाहिँ उहाँहरूलाई सोध्नु होला एकचोटि, यो एकदम गम्भीर प्रश्न,
गम्भीर प्रश्न।
उहाँहरूले पक्कै पनि लिनुहुन्न होला भन्ने लाग्छ मलाई, किनकि जनताको सेवा गर्नलाई निस्केको, यहाँ भत्ता पचाउनलाई तलब खानलाई आएको होइन जस्तो मलाई लाग्छ।
तपाईँ भए के गर्नुहुन्थ्यो?
म लिँदैन थिएँ, लेखेर राख्नुहोस्, अहिले रेकर्डिङ गरेर राख्नुहोस्, म भए लिँदैन।
ऋणबाट तलब भत्ता नखाने।
नखाने।
अनि के गरेर ढुङ्गा माटो खाएर बाँच्ने?
होइन, आफ्नो त कर्म हुन्छ, आफ्नो उद्यमशील युवा हुन्छ, आफ्नो व्यापार बिजनेस होला, आफ्नो कर्म होला, त्यहाँबाट आएको पैसाबाट आफू बाँचिरहेको हुन्छ नि। त्यो तलबले बाँचौँला भनेर त सेवा गर्न निस्किया हुँदैन।
अनि तपाईँहरूको पार्टी मङ्गोलहरूले कब्जा गरेको छन् भनेको सुन्छौँ, हो के हो त्यो?
होइन, त्यो भ्रम हो।
होइन, तपाईँहरू बिचमा फेसबुकमा बडो झगडा गरेको देख्छु होइन, के हो त्यो?
होइन, के अब हुन्छ नि, हिजो पञ्चायत राणाकालमा पनि अलिअलि फरफर त गर्छ नि हौ, पञ्चायतका राणाहरूका पनि अहिले पनि छन्।
होइन, तपाईँहरूको पार्टी मङ्गोल एमएनएले कब्जा गरेको मङ्गोलहरू तपाईँ चाहिँ हो कि होइन?
त्यही त मैले भने ती अवशेषहरू होलान्, कोही अब फरफर गर्ने होला, तिनीहरूको पछि नलागौँ। होइन, हामी होइन, हामी छैन, हाम्रो त्यस्तो कुनै राजनीतिक हामीलाई त्यस्तो धेरै चाहिँ भनौँ अर्कालाई काट्ने, डोमिनेट गर्ने, डिस्क्रिमिनेसन गर्ने छैन, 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 त्यो भ्रम नचिनुहोस्।
गुठै गुठ छ रे त एकदमै। अध्यक्षको गुट छुट्टै, महासचिवको गुट सक्दै, कोषाध्यक्ष अरू अरूको गुट छुट्टै छ। तपाईँ कुन गुटको हो?
हामी कुनै गुटको होइन, असली श्रमदाता, दिन दुखीको आँसु पुछ्ने एउटा भूमिपुत्र हो हामी।
भूमिपुत्र त होइन होला, भूमि सन्तति भनेको न, भूमिपुत्री भन्नु पऱ्यो नि त्यसो भने।
जे भन्नुहुन्छ हामी यही देशको यही सच्चा नागरिक भएर सेवा गर्ने हो, कुनै गुटको होइनौँ।
भूमिपुत्र भन्दाखेरि त्यो पितृवादी सत्ता भयो क्या, भूमिपुत्री पनि भन्नुहोस् न,
ल भूमिपुत्री, ल जे भने पनि हामी हो भूमि सन्तति हो।
कि भूमि सन्तति भन्नुहोस्
मैले भन्न खोजेको के हो भने हामी कुनै गुट छैन, छैन, तपाईँले गलत, कुनै पनि गुटबन्दी छैन हाम्रो पार्टीभित्र, छैन, भ्रम हो।
कि के हो? मैले के भन्दैछु, मैले गलत त भनिराखेको छुइनँ नि तपाईँलाई। छ त भन्छन् फेरि,
कसले भन्यो?
फेरि डाङडुङ भोलि कर्राप कुरो फुट्यो भने नि,
फुट्दैन हौ, मिलाएर हिजो जाति पार्टी र धर्मले छिन्न र भिन्न भएको समाजलाई एउटै मालामा उन्ने नै श्रम संस्कृतिले हो। अनि त्यो नै अब फुटेपछि, त्यो नै गुटबन्दीमा गएपछि के संस्कार दियो, के संस्कार सिकाउँछ त श्रम संस्कृतिले?
त्यो त सिद्धान्त बाहिरको कुरा, कागजी कुरा नगर्नु न फेरि हामीसँग। माओवादीले त्यस्तै भन्थ्यो नि, आज माओवादी कहाँ पुग्यो?
होइन, होइन, त्यो होइन। हिजो सर्वहारा जनताहरूलाई घाँस बाँस कपास शिक्षा रोजगार दिन्छौँ भनेर कलम समाउने हातमा बन्दुक समाउनेहरू आज खाडीको देशमा बेल्चा चलाइरहेछन्, आफ्नो मुद्दा बिर्सेका छन् है। त्यो विषयले कुरा गर्नुभन्दा पनि अब श्रम संस्कृतिले चाहिँ हामी कसरी जान्छौँ भन्ने कुरामा हो। त्यसैले अरूसँग तुलना नगर्नुहोस्। कुनै एमाले, काङ्ग्रेस, माओवादी, रासोपासितको हाम्रो प्रतिस्पर्धा होइन, होइन, हामी कुनै पनि पार्टीको प्रतिस्पर्धी छैनौँ।
तपाईँहरू त अर्कै ग्रहको मान्छे हो नि त त्यसो भने होइन,
चाइना र भारतसँग होइन, उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएर भन्नेले पनि के
अर्कै ग्रहको मान्छे हो नि त तपाईँहरूसँग त्यस्तो भन्छन् त्यही सबैले। हिजो काङ्ग्रेसले त्यही भने, एमाले त्यही भने, माओवादीले त्यही भने, तपाईँहरू पनि त्यही भन्ने त नि।
भन्दैन, त्यस्तो भन्दैन, हाम्रो कुनै असर छैन।
ठिक छ, अहिलेसम्म मैले तपाईँसँग गरेको कुराकानी तपाईँको विगतदेखि अहिलेसम्म के के भयो त्यसको बारेमा अपडेट मैले गरेँ। अब बालेन सरकारले हर्क साम्पाङ सरकारको त सबै मुद्दाहरू एजेन्डाहरू मैले अहिले तपाईँसँग गफ गर्नुभन्दा अगाडि, यो कुराकानी गर्नुभन्दा अगाडि उहाँसँग पनि रेकर्डेड गरेर मैले आएको थिएँ। के हो माननीयज्यू, तपाईँको त सबै एजेन्डाहरू त अब उहाँहरूले हिजो 100वटा कार्यसूचीमा समावेश गर्नुभएको छ भनेर भन्दाखेरि ठिकै छ, त्यसो भने म खुसी नै छु भन्नुभयो।
हो त,
अब तपाईँहरूले के गरेर राजनीति गर्ने हो? सबै लानु भएको छ तपाईँहरूको घोषणापत्रको सबै कुरा मैले त्यहाँ देखेँ 100वटा कार्यसूचीमा। तपाईँहरूले यसै उठाएको एजेन्डा हेर्नुभयो होला नि, होइन हेर्नुभयो होला नि, उठाएको देखेँ।
धेरै राम्रो, धेरै राम्रो, एकदम खुसी छौँ हामी त। हो नि, उहाँहरूले राष्ट्र बनाउने, देश बनाउने साझा मुद्दामा
अनि त्यो हर्क साम्पाङको सबै एजेन्डा लगेपछि अब हर्क साम्पाङको टोली केले राजनीति गर्ने, खत्तम भयो।
होइन, त्यो भ्रममा नपर्नुहोस्।
त्यही भएर तपाईँको अलिकता अनुहार दुखी दुखी खालको छ।
होइन, हामी त एकदम दिल खुसी छ। हामीले के चाहन्छौँ, यो देशको प्रत्यक्ष कार्यकारी राष्ट्रपति आउनुपर्छ, एक गाउँ एक उद्योग हुनुपर्छ, प्रत्येक शिक्षा केन्द्रलाई विदेशीको कच्चा पदार्थ उत्पादन गर्ने केन्द्र होइन, उत्पादन निर्माण सहितको शिक्षा नीति ल्याउनुपर्छ है।
यसमा के छ तपाईँको? होइन, यसमा तपाईँहरूको टिप्पणी के छ भनेको कि मैले होइन, मैले भनेको
हरेक किसान मजदुरको किसानहरूले न्याय पाउने त्यो खालको अवधारणाहरू आउनुपर्छ। ती एजेन्डाहरू ल्याउनु भयो, एमसिसीलाई फिर्ता गर्नुभयो, खारेज गर्नुभयो भने त भइ त गयो त।
होइन, एमसिसी तपाईँहरूलाई किन त्यो टाउको दुखायो भनेको?
विदेशी राष्ट्रले यदि मातृभूमिमाथि बुट बजार्छ भने हामी त्यसको खबरदारी गर्छौँ।
सुन्नु न सर, अहिलेसम्मको हामीले पाएको डेटा अनुसार एमसिसीको 80% काम सुरु सकिएको छ। अर्को साल त लगभग नेपाल सरकारले एमसिसीले आफ्नो काम बुझाउँदैछ। के खारिज गर्ने भनेको?
होइन, एसपिपी सम्झौता गर्ने, एसपिपी लागू गर्ने भन्दैछ।
तपाईँहरू राजनीतिको राजनीति न होइन, राजनीतिको नाममा राजनीति गर्दै हो कि साँच्चै डेटामा काम गर्दै हो तपाईँहरू?
होइन, हामीले त यस्तो बाउले
एमसिसी त्यति बेला खारिज गर्नुहुन्छ भने ठिक छ, तर अहिले एमसिसीले काम गरेर सुन्नु न सर, मेरो क्वेसन सर,
बाजेले काम बिगार्छ भने छोरा नातिहरूले सुधार्नुपर्छ। हिजो एमाले काङ्ग्रेसले पास गरेको हो, अब युवा अब श्रम संस्कृतिले नसके
मैले भन्दै कामै सकिएर जाँदैछ, अब केही खारिज गर्ने भनेको क्या मैले
होइन हौ, एसपिपी त अब सुरु हुँदैछ त, त्यो चाहिँ हुनु हुँदैन
होइन। एफसिसीको कुरा दोस्रो चरणको कुरा, एमसिसी खारिज भनेको त अब तपाईँको कामै सकिएर 80% सकिएर नेपाल सरकारले अर्को सालको साउन कि कहिले बुझाउँदैछ नेपाल सरकारले कामै, अनि कहाँ खारिज अब त्यो? सर्व कटेपछि गो, सर्व कटेपछि गो, अनि सकेन त यहीँ नुवाकोटको यहाँ ओखर सबै सकियो त काम।
भने त्यो डेटा तपाईँसित छ
अनि
है, भनेपछि जनताको
80% लगभग काम सकियो एमसिसीको। एसपिपीको बारेमा तपाईँहरूले विरोध गर्नु, खारिज गर्नुपर्छ भने त्यसमा हामीले स्वीकार गरियो। अलिक डेटाबेसमा तपाईँहरूले बोल्नु भएन कि भन्ने
होइन, होइन, एसपिपी अब एमसिसी पछि लागू गर्ने भन्दैछ, त्यो चाहिँ खारेज गर्नुपर्छ भन्छ।
ठिक छ त्यसमा त।
अर्काको देशमा होइन संविधानभन्दा माथि रहेर आमालाई बलात्कार गर्दा पनि कानुन नलाग्ने, उनीहरूले त्यसरी हिप्नोटाइज र त्यो गर्छ भने त्यसको खबरदारी गर्नुपर्छ।
तर फेरि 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 तर एमसिसी आउँदाखेरि त्यो गर्छ भनेको थियो, फेरि त अहिलेसम्म त्यस्तो भएको छैन। खोइ त अहिलेसम्म अमेरिकन सेना अहिले एकजना आएको छैन।
होइन, देख्नु भएन इरानले भङ्का बङ्गला र अमेरिकी सैन्य गणमा जसरी बम फाल्यो नि, एसपी पास गरेर होइन, देख्नु भएन यथार्थ कुरा।
त्यो हाङगुजीले नतर्साउनु न सर, कहाँ अनि इरानमा एमसिसी थियो त
त्यहाँको सैन्य सेना थिएन त, अमेरिकाको बेस क्याम्प थियो नि, जहाँ जहाँ अमेरिकी सेनाहरूको बेस क्याम्प थियो त्यहाँ त्यहाँ चाहिँ गोली हानेको, बम हानेको हो।
होइन, कहाँ कहाँ होइन न। अनि त्यो त हान्छ, अनि हान्छ नि त्यो त नि।
त्यस्तै यहाँ पनि नहानोस् भन्ने हो के हो, त्यो गराउने प्रयत्न भइरहेको छ, हामी त्यसको खबरदारी गर्दैछौँ त।
अनि यहाँ कहाँ छ त्यस्तो क्याम्प? अनि खै खै हाङगुजी लिएर जनतालाई डराउने तर्साउने काम राजनीति नगराउने सर।
होइन होइन, एसबिपी गर्ने बित्तिकै आउँछ सेनाहरू, त्यो देख्ने बित्तिकै विदेशीहरूले हस्तक्षेप गर्छ।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँहरूसँग बहुमत त छैन। हुन्छ भन्नेले हुन्छ भन्ने हात उठाउनुहोस्, हुन्न भन्नेले हुन्न भन्नु, उहाँसँग बहुमत छ, सरलकै पास हुन्छ।
होइन, अब
के गर्नुहुन्छ? उही
हामी खबरदार गर्छौँ, सत्य कुरा सदन र सडक तताउँछौँ।
भीम रावल जस्तो भएर कराउनु बाहेक त केही हुँदैन नि त तपाईँसँग। प्रेम सिलवाल जस्तो, नेमा किपाको प्रेम सिलवाल अनि चित्रबहादुर केसी जस्तोले पनि आवाज त उठाउनु भएको थियो एमसिसीको विरुद्धमा।
त्यही त,
तर हुन्छ भने हुन्छ, हुँदैन भने बहुमतले खर्ल पास गर्छ। अनि त्यो त हिस्सा बुढी किस्सा दाँत हुनुभन्दा अर्को हुँदैन फेरि।
त्यही भएर श्रम संस्कृति जन्मिया छ के है। त्यस्तो भएकै कारणले गर्दाखेरि श्रम संस्कृति जन्मेको, बहुमतका साथ श्रम संस्कृति पार्टीले यी यस्ता चिजहरूलाई खबरदारी गर्छ। सिट नहेर्नुहोस्, जनताको अपेक्षा र महत्त्वाकांक्षी हेर्नुहोस्, जनता श्रम संस्कृतिमै छ।
अहिलेको सरकारले त्यस्तो भ्रम त सबैले पाल्छन्, ठिकै छ, त्यसलाई शुभकामना भ्रम पालेकोमा तपाईँहरूले।
होइन, माटोमय छ, देश माटोमय छ। एमाले काङ्ग्रेस माओवादीलाई जिताउनु भन्दा अहिले घन्टीलाई दिउँ न त, के गर्यो भनेर हाले होइन कि, यिनीहरूलाई हराउन त एकताल भनेर दिया हो।
जनताले
तर आइडियोलोजी र मेनिफेस्टोमा श्रम संस्कृति जति बलियो अरू कुनै पनि पार्टी छैन यो कुरामा।
त्यही हर्क बात हो।
हो, प्रकृति, संस्कृति र प्रवृत्तिको सन्तुलित एउटा जसरी इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको समुचित सन्तुलनबाट जसरी हाम्रो यो अर्थ जसरी चाहिँ भनौँ न यो रहेको छ, यसरी नै रहेछ।
गफ गर्नु त गफ गर्नु त तपाईँहरू काङ्ग्रेस
होइन हौ, हामी होइन, हामी गफाडी होइनौँ, हामी होइन होइन त्यस्तो होइन।
एमाले जित्ने हुने भएछ है तपाईँहरू।
तर सत्य कुरामा हामी गफै गऱ्यौँ भन्दैन, सत्य कुरालाई अवेरनेस चाहिँ दिन्छौँ हामी।
अहिलेको सरकारले धेरै राम्रो काम गरेको छ, कति विश्वास हुनुहुन्छ नि?
गरेकोलाई त हामी गरेको हो भन्छौँ नि, गरेन थोडी भन्छौँ त हामीले। गरेकोलाई त हामी समर्थन गर्छौँ।
पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्ने भन्नुभएको छ, कस्तो लागिराखेको छ?
धेरै खुसी छौँ हामी त। 2046 यताका सबै प्रतिवेदन सबै चाहिँ भनौँ आयोगहरू होइन
फेरि त्यो नाटक मात्र हो कि उहाँहरूको कार्यान्वयन हुँदैन कि?
अब गर्नुहुन्छ भन्ने त्यो अपेक्षा गरेका छौँ। एकैछिन फोन उठाउँछु है म, एकैछिन।
त्यही त
त्यो गफ गरे होइन जस्तो मलाई लाग्छ।
विश्वास गर्नुहुन्छ।
काम गर्नुहुन्छ, जनताले बहुमत दिएको छ,
तर तपाईँको अध्यक्षले त फेरि उहाँ सरकारले जे जे कुरा ल्याउनुहुन्छ त्यो कुराको त विरोध मात्र गर्नुहुन्छ उहाँले।
गर्नु भएको छैन हो। उहाँले त अब गोली हान्नेलाई पनि कारबाही हुनुपर्छ र गोली हान्ने वातावरण सिर्जना गरेर स्कुले ड्रेसमा ल आऊ है भनेर बोलाउनेलाई पनि कारबाही गर्नुपर्छ हो भन्नुभएको छ नि, कहाँ विरोध गर्नुभयो?
केपी ओली र रमेश लेखक पक्राउ गर्दा तपाईँहरू कति खुसी हुनुभयो?
हामी खुसी भन्दाले पनि त्यो कानुनले जान्छ, कानुनले बोलाएको हो नि त। जनतालाई जसरी यो देशमा रगत नबगोस् भनेर अपेक्षा गरेको थियो, हताहती।
कति दुखी हुनुहुन्छ त्यसो भने?
हामी दुखी पनि छैनौँ, हामीले गरेको कामलाई समर्थन गरिरहेको छौँ नि, हामी त एकदम खुसी छौँ।
अहिले काङ्ग्रेस र एमाले आन्दोलन गरिरहनु भएको छ, विशेष त एमालेहरूले होइन, आफ्नो नेता पक्राउ परेको भनेर। यो काङ्ग्रेस एमाले त विधिमा कानुनमा विश्वास गर्नुपर्ने होइन, त्यो आन्दोलन गरेर जनतालाई दुःख दिने हो के हो?
त्यो उहाँहरूलाई सोध्नुहोस्, अब उहाँहरूले अब त्यो प्रतिशोध लियो भने
होइन, तपाईँलाई के लाग्छ? श्रम संस्कृतिको भरोसा आउनु परेन भनेको?
यस्तो हो कि
उहाँहरूलाई सत्य छँदैछ, त्यसलाई नजिनु, त्यसरी अरू नसुम्पिनु न, भारी नबोकाउनु न।
अब उहाँहरूले त त्यो प्रतिशोध गर्यो भन्ने महत्त्वाकांक्षी बोकेर नै सडकमा उत्रेको हो नि त।
तपाईँलाई के लाग्छ, प्रतिशत हो कि न्याय हो?
होइन, त्यो न्याय नै हो, प्रतिशोध होइन, हो न्याय हो।
न्याय नै हो।
त्यो हिजो रातो रगतमाथि लतपत्तिएर जसरी आसनमा बसेको अन्तरिम सरकारले ल्याएको, हिजो कलम समाउँदा हतियारले दबाएको त्यो आवाजलाई अहिले छानबिन हुँदैछ, त्यो कारबाही भएको छैन।
छानबिन हो।
अब त्यो कारबाही हुनुपर्छ तिनीहरू।
तर हाम्रो अध्यक्षलाई, हाम्रो पूर्व प्रधानमन्त्रीलाई, हाम्रो पूर्व गृहमन्त्रीलाई तिमीहरू यसो गर्ने हो भने उहाँहरू पाखुरा सर्काएर त्यो जनताले बनाइदिएको त्यो भत्काएको काट्ने कुट्ने त्यो के के आगो लगाउने काम गरिरहनु भएको छ, सिंहदरबाट घिसारेर बालेन शाहलाई खेद्ने भनिरहनु भएको छ।
त्यो त स्वाभाविकै हो त, अब त्यो त भन्छन्, त्यो भन्नु स्वाभाविक नै हो। हिजो पञ्चायतमा पनि पञ्चायत फाल्दा झिसीमिसे कराउन लाथे, अब राणा फाल्दा पनि थिए। अब यो त हुने नै हो नि, यो त हिजोदेखि आजसम्मको यो त परिपाटी नै हो, हुन्छ त्यो कराउने हुन्, कराउँदा केही फरक पर्दैन। जनताले न्याय पाउँदैछ नि त, जनताले न्याय पाउँदैछ, त्यसमा हामी खुसी छौँ।
यो सरकारप्रति तपाईँ कति विश्वासी हुनुहुन्छ?
अब काम हेरेपछि थाहा हुन्छ, अब काम गरेपछि थाहा हुने हो। काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ, हामी त शुभकामना दिन चाहन्छौँ।
तर यो सरकार चाहिँ अलिकता बालकपन बढी भयो, परिपक्वता भने अलिकता छिटो फास्ट काम गरी खोजिराखेको छ, अपरिपक्वता देखियो भनिरहनु भएको छ। त्यसले देशमा दुर्घटना र द्वन्द्व निम्ताउँछ कि भन्ने कुरा छ, तपाईँलाई के लाग्छ?
त्यो भन्नेले भन्ने हुन्, भन्नेको पछि नलाग्नुहोस्। पार्टीभित्र दिग्गज दिग्गज व्यक्तिहरू छन्। अब विरोधीले त विरोध त विरोधकै लागि गर्ने त हो नि, तथ्यहीन विरोध गर्ने हो
त्यसो भने तपाईँ पनि त्यहाँ त्यो घन्टी पार्टीमा गएको भए हुन्थ्यो त, तपाईँलाई सबै कुरा मन पर्दो रहेछ।
होइन। त्यो हामी कुनै घन्टी एमाले काङ्ग्रेस माओवादीसितको हाम्रो प्रतिस्पर्धा नै होइन नि। हाम्रो त चाइना र भारतसँग निर्माण उत्पादन आविष्कारसितको प्रतिस्पर्धा हो नि। हामी त यो पार्टीमा त्यो पार्टीमा भन्ने नै होइन नि। देश बनाउने साझा मुद्दामा हामी एक ठाउँमा उभिनुपर्छ।
तर जनताले तपाईँहरूलाई पत्ताएन, 4 लाखले पनि पटाएन।
सङ्गठन विस्तार छैन नि त,
सङ्गठन त घन्टीको पनि कहाँ थियो त?
किन थिएन? उसको त तपाईँको पहिले नै तपाईँको त्यत्रो सिट ल्याएर लडेको होइन, लिएको थियो।
है त्यसो नभन्नु न, घन्टीको कहीँ पनि सङ्गठन विस्तार थिएन।
तर अब घन्टीलाई दिनुपर्छ, सङ्गठन पनि छ, पहिले पनि गरेको हो। अब प्रतिशोध गर्यो कि भन्ने भ्रमबाट लगायत हरेक एमाले काङ्ग्रेस माओवादीलाई हराउनु पर्छ भनेर जनताले भोट यता हालेको हो। यथार्थ कुरो त्यही हो
अनि तपाईँहरूलाई हाल्दा पनि हुन्थ्यो होला नि त फेरि।
होइन। हाम्रो सङ्गठन चुनाव चिन्ह राम्रोसित गाउँ गाउँमा वडा वडामा टोल टोलमा हामीले पुगाउन सकेका थिएनौँ, रियल कुरा हो।
अब त्यसो भने स्थानीय तहमा बहुमत आउँछ,
हामी ल्याउँछौँ त्यो, हामीले त्यो अनुसारले एउटा क्याम्पेन, एउटा त्यो हाम्रो श्रम संस्कृति इम्पावरमेन्ट अफ क्याम्पेनको रूपमा देशव्यापी अहिले सङ्गठन विस्तार भइरहेछ।
सपनामा ल्याउने,
विपनामै हामी लिएर देखाउँछौँ, 100% हामी लिएर देखाउँछौँ।
बतासे कुरा नगरौँ न फेरि।
बतासे होइन, त्यो यथार्थ कुरो हो, हामी लिएर देखाउँछौँ। योभन्दा विकल्प कहीँ छ भने भन्नुहोस्, म पनि त्यो पार्टीको झोला बोक्न तयार छु। श्रम संस्कृतिभन्दा विकल्प यदि तपाईँ जस्तो देशको चौथो अङ्गहरूले पनि भन्नुहुन्छ भने हामी मान्न तयार छौँ।
अनि घन्टीले राम्रो राम्रो काम गर्दैछ नि त, देश बनाउने रे।
कहाँ छ त भिजन? के हो उसको? कसरी बन्छ देश? आइडियोलोजी के हो? मेनिफेस्टो के हो?
आइडियोलोजी कम्युनिस्टहरूले आइडियोलोजी के भन्छ, वैचारिक हरेक कुरा भनेर कहाँ पुऱ्यायो त?
प्रतिशोधले मात्रै बन्छ त देश?
खोइ के भने खोइ समाजवाददेखि लोकतन्त्र भनेको के हो?
हाम्रोमा छ, स्पष्ट छ, हामी क्लियर एकदमै हाम्रो रोड म्याप स्पष्ट छ, रोड म्याप भिजन छ होइन।
के रोडमा ढुङ्गा बोकेर देश बन्छ?
ढुङ्गा भनेको त एउटा सिम्बोलिक इन्डिकेट हो, त्यो
झारू खालेर देश बन्छ? झारू खालेर देश बन्छ
सिम्बोलिक इन्डिकेट हो। ठुल्ठुला गफ गरियो है, भाषण धेरै छोडियो, तर भुइँ मान्छेको आज तुइनमा झुन्नेर मरिरहेको छ, देख्नुहुन्न?
भन्ने त त्यही हो नि सबैले।
कालापानीलाई कहिले दुख्यो काठमाडौँ, तर आज दुख्दैछ धरानलाई, यो कुरो थाहा छैन तपाईँहरूलाई?
अनि होइन होइन, दार्चुलामा पुल बनाउनु साटो कालो पानीमा त्यहाँ कता कता सिमाना मिचेको छ भने त्यहाँ जानु नि तपाईँहरूले श्रमदान गर्नु, किन नगएको त्यहाँ चाहिँ?
होइन। अहिले जनता मर्दैछ भने हामीले न्यायको लागि त्यहाँ अहिले झोलुङ्गे पुल बनाउँछ, त्योभन्दा पछि जान्छ हामी ढुङ्गा बोकेर नि सिमानामा वाल लाउँछौँ।
होइन होइन, अहिले त्यहाँ व्यापार सेपार के के गर्दैछन् रे नि त, त्यहाँ रोक्नु नि तपाईँहरूले।
एक दिन त्यो पनि पालो आउला नि, एकैचोटि सबै चिज सकिन्न। अब एउटा पहिले झोलुङ्गे पुल बनाऊ, होइन होइन, सिमानाको सन्धि होइन, यो J2Jदेखि लिएर परराष्ट्र नीतिहरूको निकाय सदनमा संसदहरू के अरे सभासदहरूले अब त्यो आवाज उठाउँछन्, बनाउँछन्, मिलाउँछन्, गर्छन् नि।
होइन, अहिले तत्कालीन गर्नुपर्ने त्यता त हाम्रो सीमा मिचेर कता कता व्यापार सेपार गर्दैछन् भनेको।
उभिएको छ त श्रम संस्कृति 7 सिट
तल भत्ता खानुलाई।
होइन, तलब भत्तालाई होइन, जनताको सेवा गर्नलाई।
तर तपाईँहरूलाई भित्रभित्र त कति मन पोल्यो होला, 7 सिट मात्र आउनु, 70 सिट आउनुपर्ने मान्छेहरू है।
पोल्या छैन, यति आउनु पनि धेरै ठुलो उपलब्धि हो। मङ्सिर 16 गते दर्ता भएको पार्टी हो।
त्यो स्यालले मात्र उफ्रिन्छ उफ्रिन्छ अरे, अनि अङ्गुर खानु पाउँदैन, नभएपछि हल्ला गर्छ अरे, अङ्गुर अमिलो छ भने अब खानु पाएन, उफ्री जति उफ्रे पाउँदै पाएन, त्यस्तै भएको छ तपाईँहरूलाई।
छैन, त्यस्तो छैन होइन।
अङ्गुर अमिलो,
हामी त यति खुसी छौँ, यति खुसी छौँ कि त्यो कुनै सीमै छैन होइन।
त्यही त अङ्गुर अमिलो।
हामी जनताले जसरी जति मत दिनुभएको छ, सोचेभन्दा बढी दिनुभएको छ, हामीले योभन्दा बढी गर्छौँ
7 सिट दिएपछि 70 सिट आउनुपर्ने, प्रधानमन्त्री बन्ने हो तपाईँको दावेदार, तपाईँको अध्यक्ष। अनि
होइन। हामी 3 महिनामा सङ्गठन विस्तार थिएन, जनता सामु हामी राम्रोसित हाम्रो भिजनहरू बुझाउन सकेका थिएनौँ
भनेपछि चुनावको बेलामा त तपाईँहरूले हावा र बुङ्गा मात्र हावातालको भाषणहरू गरेर जनतालाई आकर्षण गर्नु मात्र खोज्नु हुने रहेछ।
होइन। हामीले त त्यो भाषण गर्ने हाम्रो त टाइमै भएन नि हामीसँग त सङ्गठन विस्तार गर्नलाई।
प्रधानमन्त्री भन्ने दावा होइन, 7 सिट मात्र आउने रहेछ तपाईँहरूको।
चुनाव आइहाल्यो, मनोनयन दर्ता गरिहाल्नु पर्यो
त्योभन्दा अगाडि वर्ष के हेरेर बस्नुभएको छ? पार्टी दर्ता गरेर गर्दा हुन्थ्यो त सङ्गठन विस्तार, किन त्यतिलाई दर्ता गर्नुपर्छ भन्ने थियो?
होइन। पार्टी दर्तै त थिएन, अनि कसरी सङ्गठन विस्तार गर्नु हौ
त्योभन्दा अगाडि गर्दा भइहाल्थ्यो त, घन्टीसँगै गर्दा हुन्थ्यो, 2-3 वर्ष अगाडि पार्टी दर्ता गरेर काम गर्दा हुन्थ्यो त, किन अनि ढिलो पार्टी दर्ता गर्यो नि समय भन्यो भन्यो भने जनता तपाईँलाई
होइन। गरे भए त हिजो 2007 सालमै दर्ता गरे हुन्थ्यो नि भनेर पछुताएर भएर विधि हुन्छ, त्यसको भिजन हुन्छ, आइडियोलोजी हुन्छ, समय सापेक्षको गतिविधि समेटेर त्यो अनुसारको मेनिफेस्टो रेडी गर्नुपर्ने हुन्छ।
अहिले त तपाईँको कुरा त पछुताएको आएको कुरा आयो त।
अनि
तर गफ र कुरा गर्नुमा त तपाईँहरू बडो काङ्ग्रेस एमाले भन्दा पनि बढी सिपालु हुनुभएको छ।
छैन, हामीले के गफ गर्यौँ? सत्य कुरा बोल्दा गफ लाग्छ भने गफै भन्नुहोस्। हामीले गफ गरेर होइन, सत्य कुरा भनिरहेछौँ। हामी अडिग छौँ आफ्नो भिजनमा।
अब यो काङ्ग्रेस एमालेको नेताहरूलाई भट्टाभट पक्रिराखेको छ होइन, त्यसमा तपाईँहरू कति दुखी हुनुहुन्छ?
पक्रिनुपर्छ नि, पक्रिनुपर्छ। गलत गरेकाहरूलाई छानबिन गर्नुपर्छ। स्रोत नखुलेको सम्पत्तिहरूलाई सरकारीकरण गरेर बरु सुकुम्बासीलाई बाँड्नुपर्छ,
तपाईँहरूको पार्टीले नै सम्पत्ति छानबिन गर्ने भनिराखेको छ।
गर्नुपर्छ। सुरुवात मेरैबाट गर्नुहोस्, सुरुवात अध्यक्षको चाहिँ भनौँ सम्पत्ति शुद्धिकरण गर्नुहोस्। हामी एकदमै स्पष्ट छर्लङ्ग सफा पानी हो।
जस चन्दा आतङ्कले तपाईँले धेरै काम गर्नुभएको छ, कतिजनाले त करोडपति अरबपति भएको छन् र भित्रभित्र हो चन्दा उठाएर
अब त्यो अब भन्नेले भन्ने हुन्, तर त्यो गलत हो, त्यो होइन त्यस्तो।
त्यसो भनिराखेको छन्। अनि तपाईँको पार्टीभित्रको मान्छेले त्यो भनिराखेको छन्।
त्यो कसले भन्यो भन्नुहोस् न त, ल एक दुई नाम खुलाउनुहोस् त, नाम खुलाउनु न।
नाम खुलाउनु त कहाँ मिल्यो त नि?
अनि यत्तिकै भ्रम छर्नुहुन्छ तपाईँहरूले।
सुन्नु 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 तपाईँले
राम्रो कुरालाई चाहिँ व्यापक प्रचार नगर्ने, तपाईँहरूै पार्टीको झोले भएर प्रश्न सोध्नुहुन्छ, त्यो अपेक्षा हामीले गरेका छैनौँ।
सुन्नु, म तपाईँलाई के भन्दैछु भने सूचनाको गोप्य हक राख्ने अधिकार चाहिँ संविधानले राखेको। तपाईँले नहुने कुरा चाहिँ मलाई यहाँ खोल्नु लाएर हुन्छ?
होइन
मैले उहाँको नाउँ ल्याउने उहाँ मान्छेले मलाई चाहिँ मुद्दा हाल्नुभयो भने के गर्नुहुन्छ? म जेल गएँ भने त्यसको जिम्मा तपाईँले लिनुहुन्छ?
होइन, गलतलाई गलत भन्नु परेन त।
कहाँ नाम लिनु मिल्छ त? नाम लिनु मिल्छ? तपाईँले हामीलाई सूचना दिँदा पनि त्यो गोप्य, तपाईँको नाउँ गोप्य राख्ने अधिकार संविधानले सुरक्षित गरेको छ, त्यो भन्नु मिल्छ त?
होइन, त्यस्ता व्यक्तिहरूलाई त हामीले गलतलाई गलत, सत्यलाई सत्यलाई भन्न नसक्नेहरूलाई त हामीले पनि चिन्नुपर्छ भन्ने मात्रै हो।
किन चिन्नु? अब खोजी नीति गर्ने काम त तपाईँहरूको होला नि त।
त्यस्तो भनेको छैन होला छ र, मलाई त्यस्तो लागेन।
किन नभन्नु? भनिराखेको छन्, करोडपति चन्दा उठाएर करोडपति अरबपति बनिराखेको छन्
होइन, कसले भन्यो हौ त्यस्तो नचाहिने कुरा? होइन होइन, त्यो पार्टीका झोलीहरू होलान् कुनै पार्टीका केही
भनिराखेको छन्, विरोध भइराखेको छ। कहाँ झौले? अब त श्रम संस्कृति पार्टीको चाहिँ मेन मेन मान्छे देखिराखेको छु, बाजिराखेको देखिराखेको छु कि तपाईँहरू हुक लाउनु पऱ्यो त्यो?
होइन, त्यस्तो होइन। त्यस्तो पार्टीका केही झोलेहरू, केही आयातित शक्तिहरूले तपाईँलाई त्यस्तो भनिरह होला, त्यो गलत हो।
तपाईँहरू पनि झोले हो नि होइन?
होइन, हामी झोले होइन, हामी श्रमदाता हो।
श्रम संस्कृति पार्टीको झोले, श्रम
हो, श्रमदाता भन्नुहोस् हामीलाई, झोले होइन।
संस्कृति पार्टीको झोले तपाईँहरू हुन्।
देख्नु भएको छ श्रम हर्क साम्पाङज्यूको झोला देख्नु भएको छैन नि?
जहिले बोकेको कालो कालो त देख्छु,
होइन, छैन, त्यस्तो खालको अरू जस्तो होइन। हामी नितान्त श्रमदाता हो। यहाँ नेता पनि छैन, कार्यकर्ता पनि छैन, सबै श्रमदाता हो।
तर अहिलेदेखि पार्टी तलदेखि माथि, माथिदेखि तलसम्म पार्टी फुटेको देख्छु म। के हो?
कहाँको फुटेको देख्नुहुन्छ हौ? छैन। कस्तो माया प्रेमले चले, कस्तो एक धार एक विचारबाट हामी परिचालित छौँ।
ओहो, भित्र अरट्ठ न अरट्ठ
कहाँ फुटेको देख्नुभयो तपाईँले? कि तपाईँले ठाउँ पाउनु भएन कि जस्तो लागिरहेको छ हौ मलाई त।
अरट्ठ अरट्ठो पारेर चाहिँ एउटा म त किन ठाउँ पाउनु पर्यो र? मेरो पेसै पत्रकारिता हो। म अहिले 2 दशक कटिसक्यो मेरो पत्रकारिता गरेँ।
फेरि पत्रकारलाई नलिने भनेको छ, कतै गुनासो पो गर्नु भएको छ कि?
होइन, किन र मलाई
हाम्रो त श्रम शक्ति पत्रकारलाई सदस्यता नबाँड्ने भने कि खुसुकै ल्याउनु भयो?
होइन, किन मैले गुनासो गर्नु? गुनासो गर्नुपर्ने आवश्यकता छ र छैन मलाई।
पार्टी सदस्य ल्याउनु भयो तपाईँले?
किन लिनु? के पाइन्छ र लिनु?
ल्याउनु भएन भनेपछि तपाईँ श्रम संस्कृतिप्रति आशा छैन।
होइन, आशा भयो भने अब त्यो मेरो कुरा हो, तर किन लिनु र मैले?
होइन, तपाईँ श्रम संस्कृतिलाई तपाईँको हेर्ने दृष्टिकोणै फरक जस्तो लाग्यो मलाई।
फरक त्यो त हुन्छ नि, तपाईँको फरक हुन्छ, मेरो फरक हुन्छ, अरूको फरक हुन्छ, एउटै भयो भने खतम भइहाल्यो नि।
भनेपछि यो देश बनाउने श्रम संस्कृति पार्टी जस्तो लाग्छ कि लाग्दैन? प्रश्न मैले तपाईँलाई गरेँ
त्यो त भविष्यको कुरा हो। अहिलेसम्म तपाईँसँग केही त छैन, अनि कसरी भन्नु म? सातवटा सिटले केही हुँदैन, त्यो खबरदारी यसो गर्ने हो।
होइन?
त्यो बाहेक के भन्नु र? अब तपाईँको सरकार बनेको दिनमा, तपाईँको बहुमत आएको खण्डमा त्यति बेला विश्वास गरौँला, काम हेरिसकेपछि।
भनेपछि हर्क साम्पाङलाई तपाईँ विश्वास गर्नुहुन्न? बहुमत आउँछ, एक दिन आउँछ नि, आउँछ, बहुमत आउँछ, विश्वास तपाईँहरूले ढुक्क भएर लिँदा हुन्छ।
तर यही पाराले त खोइ गाह्रो जस्तो लाग्यो।
होइन, दुई चार सौ यस्तो हो, यो त सङ्गठन हो, सङ्गठनमा खटल पटल कहाँनिर त हुन्छ नि। एउटा घरमा त एउटा चुलामा त दाउरा ठ्यासठुस नभए बल्दैन चुला,
स्वीकार्नु है स्वीकार्नु, अहिलेदेखि नै सुधार गरेर लानुहोस् तपाईँको नेता कार्यकर्ताहरूलाई,
होइन? त्यस्तो भएको खण्डमा हामी म आफै पनि केन्द्रीय समितिमा भएको हुँदा गलत भएन।
तपाईँहरूको नेता कार्यकर्तालाई सुधारेर लानुहोस् अहिलेदेखि।
त्यस्तो गुटबन्दी त मलाई लाग्दैन, म त लाटो भएर हो कि क्या हो?
होला नि, न तपाईँले यहाँ अहिले मिडियामा नभन्नु नमिलेर होला नि।
होइन, छैन, मरिजाउँ ल, मलाई कसम खाएर भन्नु, के कसम खानु भन्नुहोस्, त्यस्तो खालको छैन,
योभन्दा अगाडि श्रम संस्कृतिभन्दा अगाडि तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
थिएन। म कहीँ पनि भोट कसैलाई पनि हालेको थिएन र कहीँ पनि मैले आफ्नो उम्मेदवारी अथवा के अरे सदस्यता ल्याएको थिएन।
पक्का?
पक्का हो। म मूर्तिकार हो नि पेसाले, ढुङ्गा कुद्ने सामान्य एउटा मजदुर हो, लाटा किसान ढुङ्गा कुद्ने मूर्तिकार हो, होइन? अनि हामीलाई त्यो राजनीतिक गफ गर्न नै आउँदैन। हिजो मूर्ति बनाइरहेको मान्छे, ढुङ्गा माटोमा प्राण भरिरहेको मान्छे, अब यो देश नै नरहेपछि मैले मूर्ति चाहिँ बनाएर के हुन्छ हौ भनेर अनि यतातिर लागेको हो।
तपाईँसँग कुराकानी गर्दाखेरि एकदम मिठो संवाद भयो। धेरै धन्यवाद समय संवादको निम्ति।
ल, खुसी लाग्यो, खुसी लाग्यो। जय माटो, जय देश।